साथीहरू, यो करको विषयमा म गएको वर्षको विषयको अलिकति यहाँ अवगत गराउँ। यसरी नै भाटपिट्टा आयो, न अध्ययन गर्ने समय छ, अनि यहाँ आइसकेपछि ढ्याक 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 गरिदिनु पर्ने परिस्थिति, यो परिस्थितिबाट मुक्त हुनुपर्छ। अनि भोलि कर बढिसकेपछि दलहरूको कारणले गर्दा कर बढ्यो भन्ने किसिमको दलहरूमाथि थोपर्ने जुन प्रविधि छ, त्यो प्रविधिबाट पनि सचेत भएर यो करको विषयमा सूक्ष्म अध्ययन हुनु पर्यो र यसलाई फेरि पुनरावलोकन गरिकन अध्ययन गरेर कहाँ कहाँ कसरी गर्ने भनेर हाम्रो तर्फबाट दुईजना राख्ने हो कि सबै साथीहरू कार्यपालिका सबै बस्न नसके पनि दुई दुईजना कति राखेर यो विषयमा अध्ययन गरेर मात्रै एजेन्डाको रूपमा आओस् अनि मात्रै पास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र खगेन्द्र सरसँग मेरो अनुरोध र विशेष गरेर नगरपालिकासँगै यो धरान उपमहानगरपालिकासँगै अनुरोध के हो भने सबैतिरको बजेटहरू पास भएर कार्यान्वयनको पक्षमा गइसक्यो, धरानको बजेट बनिराखेको छैन। हामी बजेट बनाउने प्रक्रियामा छलफलमै छौँ। धेरै लामो रस्साखसीपछि आज बैठक बसिरहेको छ। मलाई लाग्छ आजको बैठकले बजेटको सिलिङ पास गरेर जान्छ, जानु पनि पर्छ। यो हाम्रो दायित्वभित्रको कुरा पनि हो। हामी बिचमा के असमझदारीहरू थिए, त्यसलाई समझदारीमा लानको लागि साथीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। म दलका नेताहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यो बजेट बनाउँदै गर्दाखेरि अहिले के भनियो भन्दाखेरि जस्तो घरबालको कुराहरू पनि आयो, त्यसमा पछि हामी अध्ययनमा बस्दाखेरि भन्छौँ, होइन, छलफलको विषयमा बस्दा भन्छौँ। मात्र मेरो अनुरोध के हो भने यो करलाई छलफलको विषय बनाएर यसलाई फेरि पुनरावलोकन गरेर मात्रै पास गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
के अरे, धन्यवाद छ सबैजनालाई। अब यो विषयमा लामो छलफल भइरहेछ र बुँदा नम्बर अहिले हामी कहाँ छौँ भन्दाखेरि बुँदा नम्बर 5मा हाम्रो छलफल भइरहेछ र ओपन फ्लोर छ। फ्लोरमा आफ्नो आफ्नो विचारहरू यहाँहरूले राखिराख्नु भएको छ। यो अघि भर्खर एउटा प्रस्ताव जस्तो आएको छ हाम्रो कार्यपालिका सदस्यज्यूबाट। त्यसमा मैले के बुझेँ, के सुने, के बुझेँ, हामीले के सुन्यौँ, के बुझ्यौँ भने प्रशासनिक खर्च बाहेक पुँजीगत खर्चमा चाहिँ 10% घटाएर जाने भन्ने कुरा हो प्रष्ट रूपमा भन्दाखेरि। त्यो कुरामा यहाँहरूको सहमति छ? ठिकै छ। त्यसो गर्दै यो अहिलेको सिलिङलाई हामीले पास गरौँ भन्ने मैले तपाईँको चाहिँ नि प्रस्ताव राख्न चाहेँ।
म अलिकति राख्छु है त।
10% अङ्क भनेको चाहिँ तपाईँको
मेयर साहब, म राख्छु।
2 अर्ब भन्ने बित्तिकै 22 करोड भन्ने जस्तो आउँछ।
प्रसाद, म अलिकति राख्छु है त।
राखौँ।
बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, वडाज्यू, कार्यपालिका सदस्यज्यू, पत्रकार मित्र सबलाई नमस्कार र अभिवादन छ। अघि कार्यपालिका सदस्यज्यू सात दिनज्यू राख्नुभयो। विनियोजित बजेटमा हामी चाहिँ नि बजेट विनियोजन भइसक्यो, ब्रेकडाउन तलसम्म गइसक्यो, कसैलाई पऱ्यो भनियो, कसलाई परिसक्यो पनि भनियो होला होइन, त्यो भइसक्यो। हाम्रो अनिवार्य दायित्व बाहेक भनौँ न, कर्मचारीको प्रशासनिक खर्च बाहेक विनियोजित बजेटमा चाहिँ नि 10% घटाइ कार्यान्वयन गर्ने भन्ने चाहिँ नि प्रस्ताव त्यहाँबाट आएको छ। साथीहरूको धेरै उत्साहपूर्ण ढङ्गले ताली पनि बजेको छ। त्यसलाई चाहिँ नि लेख्ने बेलामा त्यही ढङ्गले लेख्नुपर्छ। म लेख्ने साथीहरूलाई चाहिँ अर्को यहाँ मुनि चाहिँ एउटा शब्द छ, त्यसमा चाहिँ हामीले अलिक हामी तर्सेको, यो फेरि वर्गीय कुरा छ है, हामी तर्सेको भन्ने हाम्रो कुरा गरेको, हामी तर्सेको अलिक हच्केको कुरा चाहिँ के छ भन्दाखेरि बजेट चाहिँ नि अलिअलि हाम्रा आकाङ्क्षाहरू ठुला छन्, हाम्रो आम्दानी अलि सानो छ, हाम्रो बजेट अलिअलि घाटामै छ, त्यो चाहिँ लुकाउनु पर्ने छिपाउनु पर्ने कुरै छैन, होइन? त्यो चाहिँ नि हामीले विगतदेखि प्र्याक्टिस गर्दै आएको कुरा पनि छ। त्यसमा भरे फेरि हामीले प्राप्त गरेको बजेटमा, सबैको ध्यान, हामीले प्राप्त गरेको बजेटमा हाम्रो बजेटमा चाहिँ स्रोत सुनिश्चितता भएपछि अथवा स्रोत सुनिश्चितता नभएको भनेर फिर्ता जाने, अनि यतापट्टिको बजेटको चाहिँ स्रोत सुनिश्चितता हुने जुन चाहिँ नि परम्परा छ त्यसको अन्त्य गर्नका निम्ति यो आजको कार्यपालिका बैठकमा स्रोत सुनिश्चितता भए पनि नभए पनि त्यो 10% कट्टा गरी अरू सबै योजना सबैको रातो किताबमा भएका सबै योजना हुबहु कार्यान्वयन हुनुपर्छ भनेर त्यो माइकमा लेख्नुपर्छ र त्यो जे दायित्वमा जान्छ त्यो हाम्रो चाहिँ धरान नगर सरकारको दायित्वमा जान्छ। त्यो कुरा चाहिँ स्पष्ट ढङ्गले आजको कार्यपालिका बैठकको चाहिँ निर्णयमा लेखेको हुनुपर्छ। त्यो लेखेको कुरा पनि हामी चाहिँ शब्द शब्द याद गर्ने बेला छौँ। त्यो चाहिँ नि प्रदेशको के अरे केन्द्रको चाहिँ तपाईँको बैठकहरूमा तर परन्तु किन्तुले चाहिँ विभिन्न चाहिँ अर्थ लागे जस्तो यहाँ पनि अर्थ लाग्ने अवस्था छ। मैले यसो हेरेँ, यहाँनिर लास्टमा चाहिँ स्रोत सुनिश्चितताको अवस्था हेरी कारण गर्ने भनेर छ कि यसले त हामीलाई त लगेर चाहिँ गर्लामै गाड्ने भयो तर्सेर चाहिँ यहाँ मैले कालो लगाएको छु यहाँनिर, यो चाहिँ नि मैले यति राखेँ, त्यो छैन होला, तर त्यो एजेन्डा पुग्नुभन्दा अगाडि नै तर्सिहाल्यो।
त्यो एजेन्डामा पुगेको छैन
त्यसमा नलेख्दा पनि साथीहरूलाई बाटो होस्। धन्यवाद, नमस्कार।
धन्यवाद छ र खुसीको कुरा छ, आज हामीले यो बजेटको सिलिङ पास गरेका छौँ विथ कन्डिसन, एउटा शर्तसहित पुँजीगत खर्चमा 10% गर्ने भन्ने कुरा छ। अब उठिहाले खण्डमा त राम्रै थियो होइन, कामना गरौँ 100% गर्न सकिएला। ल धन्यवाद। र एजेन्डा पढ्ने क्रममा मैले 6 नम्बरको एजेन्डालाई प्रस्तुत गर्न चाहेँ। ब्रेकडाउन भइआएका बजेटहरू पास गरौँ भन्ने खालको कुराहरूमा चाहिँ अब यो विषयमा हाम्रो धेरै होमवर्कहरू भएको छ, अनेक थरीको चाहिँ नि सहमति असहमति दुनियाँ भइराखेको छ होइन। मैले यहाँनिर निर्णयार्थ पढेर सुनाउँछु, त्यसमा यहाँहरूको के छ राय राखौँ। आर्थिक वर्ष 82-83 को लागि यस उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले पेश गरेको बजेट तथा कार्यक्रमहरू लगायत देखाए बमोजिमका तपाईँको चाहिँ ब्रेकडाउन भई आएको बजेट पास गर्ने, साथै तपाईँको चाहिँ तपजल अनुसारको बजेट सोसँग सम्बन्धित आर्थिक विधेयक 2082 तथा विनियोजन विधेयक 2082लाई अनुमोदन गरी नगरसभाको बैठकमा पेश गर्ने भन्ने निर्णय गरौँ भन्ने छ। अब यसमा यहाँहरूको पनि थुप्रै कुराहरू सहमतिहरू रह्यो, सल्लाहहरू रह्यो, हामीले थुप्रै थुप्रै तहमा चाहिँ नि पनि गऱ्यौँ होइन। ज्ञापन पत्र पनि यहाँहरूले बुझाउनु भयो कार्यपालिका बैठकमै पनि। अब त्यसमा यहाँहरूको मेयर भिजन र उपमेयर भिजन हुनु हुँदैन भन्ने कुराको ठुलो तपाईँको चाहिँ नि कुरा पनि आयो। अब सबै थोकमा हामीले अब योभन्दा धेरै छलफल त कुनै इतिहासमा कसैले गरेनन् होला।
जे हुन्छ राम्रै।
छलफल गरेर चाहिँ नि आएको छ र यसमा मैले लेखेको छु मेयर भिजन तथा उपमेयर भिजन दुवै शीर्षक हटाई होइन, यहाँहरूको मागलाई पनि सम्बोधन गर्ने गरी नगर भिजन कोष भन्ने राखौँ र कम्तीमा 15 लाखको योजना राखौँ भन्ने एउटा प्रस्ताव मैले यहाँ पेश गर्न चाहेँ। र अघि भर्खर सल्लाह सचिवले भनिसक्नुभयो कार्यान्वयनको समय र यो मैले प्रस्ताव यहाँलाई राखेँ। यहाँहरूको यसमा के छ यहाँहरूको आफ्नो राय
मेयरज्यू, त्यो मेयर भिजन उपमेयर भिजन पनि राख्न सकिन्छ कि सेवाबाट घट्नु सम्बन्धी राख्ने गऱ्यो भने चाहिँ सकिन्छ?
उहाँ भन्दै हुनुहुन्छ।
आफ्नो निजी
अब
ठिकै छ त, यहाँ अब उपमेयरज्यूले केही भन्नुहुन्छ होला।
अब म राख्छु ल। कस्तो गजबले ताली बजे, ताली मजाले बज्यो। तपाईँलाई बधाई छ ताली बजाउने साथीहरूलाई। हरेक पटक स्थानीय सरकार सञ्चालन ऐन, बजेट निर्माण प्रक्रिया र प्रक्रियामा अवलम्बन भएका धारा दफा पल्टाउँदै नगर कार्यपालिकामा आवाज उठाउने आवाजहरू आज एकाएक यो 6 नम्बरको बुँदा आएपछि बर्र ताली पिटेर अनुमोदन गरिसक्नु भएको छ, जसले गराउनु तपाईँलाई धन्यवाद छ, बधाई छ। कानुन आफूलाई लाग्दा भुरुक्क उफ्रिने, कानुन अर्कालाई लाग्यो भने मजाले ताली पिटेर आनन्द पनि लिँदो रहेछ। अहिले मैले तपाईँलाई प्रश्न गर्न चाहन्छु, 6 नम्बरको बुँदाको काम कारवाही जिम्मेदारी ऐनमा भएको व्यवस्थाले यो 6 नम्बरले बजेट तर्जुमा तथा योजना समितिको काम कारवाहीलाई कोल्याप्स गर्दा त ताली पिटिँदो रहेछ नि त, पिटियो त, सर्लगै पिटियो। अब बजेट तर्जुमा समितिको बैठक बस्ने कि नबस्ने तपाईँलाई म यहाँ प्रश्न गर्न चाहन्छु। नम्बर 1, कानुनको कुरा गर्दा आफ्नो मात्रै कुरा गर्नु साथीहरू ठिक छ त होइन? अब त्यसो हामी त मानेकै छौँ, हिजो पनि मान्यौँ, आज पनि मान्यौँ। आज कोल्याप्सै हानिदिनु बजेट तर्जुमा समितिलाई बटाटाटा पिटेर म चाहिँ एकछिन बाहिर गएको थिएँ भनिँदैन होइन, यहाँ पढ्दा पढ्दै गएको थिएँ, अघि यो शीर्षकै मैले पढिसकेको हो कि, त्यसले गर्दाखेरि मैले धेरै कुरा भनिनँ। अब यति भनिसकेपछि यो कुरा आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुनेछ, ऐन कानुन सुझाएर आलोचना गर्ने र सही बाटोमा हिँड भन्ने साथीहरूले बुझ्नुहुनेछ, धरानका दिग्गज अग्रज व्यक्ति दाजुहरूले बुझ्नुहुनेछ। नगर प्रमुखजीको नेतृत्वमा बजेट निर्माण प्रक्रिया अगाडि बढेको छ, त्यसमा हामी असहमति विमति वा अवरोध गर्ने पक्षमा म चाहिँ छैन। तर फर्केर ऐनलाई हामीले हेर्नुपर्छ कि यहाँ अहिले हेरियो एउटा यहाँ चाहिँ 15 लाख, कम्तीमा 15 लाख भन्ने कुरा चलिरहेछ यहाँ, कम्तीमा 15 लाख होइन, 2 लाखको योजना चाहिँ दिने कि नदिने? मैले 1 लाखको योजना दिने कि नदिने नगर प्रमुखज्यूले? यहाँ कार्यक्रम बनाउँदा ब्रेकडाउन गर्दाखेरि तपाईँहरूले त सबै हेरिसक्नु भएको छ, हामीले बनाएको सबै ब्रेकडाउन हेरेर तपाईँहरूले प्रस्ताव आयो यहाँ, त्यो नहेरिकन यस्तो प्रस्ताव आएको भए त ठिकै हुन्थ्यो। सबै ब्रेकडाउन आएर हिसाब किताब हिसाब गरी गरी तपाईँहरूले चाहिँ यो चाहिँ के भन्छ महला लगाइदिनु भएको छ मुखमा। अब यति लगाएपछि यसको कुमिनो छिर्दैन कि फर्सी छिर्दैन कि काँक्रो छिर्दैन भने पनि तपाईँले गर्नुभएको छ। अब ताली पिट्नु हो फेरि, अहिले मजा आएर छिर्दैन छिर्दैन मजाले हातमा उफ्री उफ्री हाल्नु। किनभने अहिले म तपाईँलाई भन्छु है, तपाईँले के भन्छ ब्रेकडाउन नहेरिकन यस्ता कुराहरू गरेको थियो भने, ब्रेकडाउन नगरिकन यो कुरा ल्याइएको थियो भने यसलाई समर्थन गर्न सकिन्छ। ब्रेकडाउन नगरिकन के त के ल्याउँछस् भन्दा यो ल्याउँछु भनेर दिइसकेपछि चाहिँ अब तेरो यो कुन कुन योजना चाहिँ छिर्दैन बनाइदिन त्यो स्थान। यो कुरामा चाहिँ मेरो आफ्नो फरक छ र यो कुरालाई मैले भने तपाईँहरूले बजेट सीमा निर्धारण समितिमा जे जे भनेर माग्नुभयो सोही बमोजिमको ब्रेकडाउन मागेर यो जुन कार्य गर्नुभएको छ यसमा मेरो आपत्ति छ। र म फेरि पनि भने सजिलो छ, यो धरानमा त्यो चलनै छ नि त हजुर मान्यज्यू, धरानमा चलन छ, आफूमाथि कानुनको डन्ठा लाग्यो भने मात्रै उफ्रिने हो, अर्काको लाग्यो भने ताली पिट्ने हो। फेरि म दोहोऱ्याउँछु र बजेट तर्जुमा समितिको भूमिकालाई यो 6 नम्बर बुँदाले कोल्याप्स गरेको छ कि छैन प्रमुख प्रशासकज्यूले अलिकति व्याख्या गरिदिनु होला। अनि नगरज्यूले पढिहाल्नुभयो, अरूले ताली पिटिहाले। कानुनमा सोही व्यवस्था छ होइन, तर्जुमामा नपुगिकन चाहिँ सबै ब्रेकडाउनहरू अनुमोदन गर्ने कानुनी व्यवस्था छ होइन, सीमाले एकाएक गरेर चाहिँ छलफल नगरिकन केही नभइकन आएको व्यवस्था छ भने ठिकै छ, एकदम म चाहिँ गटङ टङ म पनि थपिहाल्छु ताली, होइन भने फेरि पनि प्रिय कार्यपालिका सदस्यज्यू, अध्यक्षज्यूहरू, आदरणीय नगर प्रमुखज्यू जो बजेटको नेतृत्व गरिराख्नु भएको छ उहाँले छलफलको नेतृत्व, तपाईँले एकपटक धारा दफा पल्टाएर ऐनमा भएको व्यवस्था सबै समितिहरूको भूमिका कहाँ के अलिकति पल्टाएर हेर्नु होला। तर फेरि पनि म भन्छु, अनुकूलताको व्याख्या नगर प्रमुखजीले पनि गर्नु हुँदैन, अनुकूलताको व्याख्या हामी कसैले पनि गर्नु हुँदैन, अहिलेसम्म गरेको पनि छैन, गर्दा पनि गरिँदैन होइन। र बाटो यो हो भनेर भनिन्छ, हिँडे हिँड्नु होला, नहिँडे धन्यवाद दिन त होला नि। हामी त अब यस्तै यस्तै छ, अङ्क भन्नु परेको छैन, तर कम्तीमा चाहिँ नि संविधानले निर्दिष्ट गरेको बाटो, ऐनले निर्दिष्ट गरेको बाटो र चाहिँ हामीले लिएको अग्रगामी बाटोलाई के अरे त्यो बाटोलाई अवलम्बन गरेर अग्रगामी बाटोमा हिँड्नका निम्ति कहिले पनि बाधक नहुने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। र यस बारेमा म यो अघि पनि 15 को बारेमा त्यो भिजन के अरे हो, त्यो भिजन दिन्छ, त्यो ब्रेकडाउन गरेर यति यति मेन ढङ्गले ब्रेकडाउन गरेर तपाईँले ल्याउनु लाउनु भएको छ कि अनि छलफल गरेपछि त्यो कुनै योजना नछिर्ने गरेको यो जुन दुलो बनाउँछ यसप्रति मेरो आपत्ति छ।
धन्यवाद सर। के अरे
त्यो सर 15को विषयमा त सिलिङ समितिको बैठकमा चाहिँ सहमति भएको कुरो किन 15 हटाउनु?
हाकिम साहब उभिराख्नुहुन्छ नभए
सबैजनालाई
अलिकति मेयर साहब, उपमेयरज्यूले अघि नियमको कुरा गर्नुभयो।
15 लाख भन्ने कुरो त भएको छैन नि त, हटाउनु त।
सिलिङै पास नभइकन उपमेयरज्यूले तर्जुमाको बैठक बोलाउनु भएको थियो
यहाँ
तर्जुमाको एकछिन ल, म
15 हटाउनु।
आज सिलिङ पास भयो। विषयगत समितिलाई बैठक बोलाउनु भएको थियो, तर्जुमा छैन। मेयर साहब, हामी उपस्थित गर्दैनौँ भन्यौँ हामी तिनजनाले, हामीले साइन गरेका छैनौँ। अहिले पनि त माइनर सायद योजना मेयर साहब म भन्दैछु, मलाई बोल्न दिनु।
त्यही साइन नगरेर त यति लामो भइरहेको साइन गर्नु।
योजना महाशाखामा होला। नीति नियम यदि उपमेयरज्यूलाई थियो भनेदेखि राखेर यो कुरा किन सल्लाह गर्नु भएन? सल्लाह गर्दा हुन्थ्यो नि। यदि तर्जुमाले फ्याक्सन गर्ने थियो भने तपाईँहरूले लिस्ट किन बनाउनु भयो त? तर्जुमालाई बाइपास गरेर लिस्ट बनाउन हामी तर्जुमा समितिका सदस्यले तपाईँहरूलाई दिएको हो र? तपाईँहरू आफू लिस्ट बनाउने, बजेट बाँड्दै हिँड्ने अनि तर्जुमा समितिलाई व्यङ्ग्य हान्ने, यो कतिको न्यायिक कुरा छ यहाँ? हामीले बनाएका ब्रेकिङ हो त्यो। तर्जुमा समितिको बोल्नुहोस् त यहाँ चाहिँ हाम्रो अधिकारमाथि तपाईँहरूले बरु बाइपास गर्नुभएको छ। टोटल अङ्क दिनुहोस्, तर्जुमा समितिले फ्याक्सन गर्छ। आफूले फ्याक्सन गरेको चिज आफै बोकेर हिँड्नु कति जायज छ, कति न्यायिक छ, कति कानुनविद छ, कानुनी अनुसार छ। अनि त्यहाँमाथि गुवामा त यो हामी मान्ने हुँदैन। हामी तर्जुमा समितिले साइन गरेका छैनौँ, हेरेका पनि छैनौँ फ्याक्सन। मेयर साहबको यहाँ दिनुभएको रहेछ, हेरेका थियौँ पहिलो बैठकमा। उपमेयर साहबको हामीले देखेका छैनौँ। उपमेयर साहब हजुरले के गर्नुभएको छ? आफै तर्जुमाको सबैको काम गरिदिनु भनेदेखि हाम्रो समितिले के गर्ने? भनेपछि यस्ता भ्रमपूर्ण कानुन विपरीतका कुराहरू सामाजिक सञ्जालमा नलैजाउँ उपमेयरज्यू। लाँदाखेरि पनि चाहिनो र हुने कुरा मात्रै लैजाउँ। अब बस्छौँ हामी तर्जुमाको, तर्जुमा बस्दाखेरि फ्याक्सन गर्ने हो। अहिले त हामीले के गरेका छौँ, अङ्क योभन्दा कम नगरौँ पो भनेका छौँ त। नगर भिजन भन्ने नगरको ठुलो ठुलो सपना, शिक्षा संस्था के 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 भनेर राख्ने, अनि त्यसपछि चाहिँ हामी 50,000 1 लाख के बाँडेर हिँड्न नगरको भिजन त्यस्तो हुन्छ? सानो स्ल्याब बनाउने नगरको भिजन हुन्छ? वडाले काम गरिहाल्छ नि त्यो। सहमति गर्नुहोस् वडाध्यक्षसँग, तपाईँहरू बसेर वडालाई काम गर्न दिनुहोस्, सँगै जानुहोस्, उपस्थित हुनुहोस्। जनताको समस्या सँगै हेर्न मिल्दैन र मेयर उपमेयरले अध्यक्षहरूसँग, कार्यपालिका सदस्यहरूसँग? तपाईँहरू सहकार्य नगर्ने अनि त्यसपछि सामाजिक सञ्जालमा नगरपालिकालाई चेपरास नगर्नु होला, यो छुट छैन। धन्यवाद।
फेरि म धन्यवाद दिन्छु। मान्यज्यूले राख्नुभएको विषयवस्तु तपाईँलाई अहिले फेरि पनि भन्छु, बजेट सीमा निर्धारण समितिले बजेट सिलिङ मेल मार्फत सबै वडाहरूमा सबै विषयका समितिमा पठाउनु भएको जानकारी भइसकेपछि
यहीँ त यहीँ अगाडि आएर मलाई खेद त्यस्तो हुन्छ, त्यस्तो होइन।
हामीले छलफल गर्नका निम्ति अब केही बाटो तय भयो, त्यसले गर्दाखेरि छलफल प्रक्रिया अगाडि बढाउनका निम्ति हामीले तर्जुमाको बैठक डाकौँ। अब सीमाले छिटो बैठक के सीमा दिन सक्छ, सीमापछि बसौँ भनेर बसिएको बैठक, त्यहाँ अरू कुनै ब्रेकडाउन हामीले गरेको छैनौँ, तर्जुमा समितिले थिएन। नम्बर 1, बजेट सीमा निर्धारण समितिले नै तपाईँकै चाहिँ नि अब धेरै नभनौँ, समितिमा जो जो हुनुहुन्थ्यो बजेट सीमा निर्धारण समितिमै भएका साथीहरूले बजेटको ब्रेकडाउन के के गर्नुहुन्छ त नगर प्रमुख र प्रमुखज्यूले भनेर मागिसकेपछि हामीले बजेट सीमा निर्धारण समितिको संयोजकको हातमा बजेट सीमा निर्धारण समितिमा ल्याएको विषयवस्तु ल्याएर तर्जुमाको संयोजकले आरोप नलाउन होला। मैले पनि त्यो बजेट सीमा निर्धारण समितिले गर्नु मिल्थ्यो मिल्दैन थियो, त्यसको जवाब नगर प्रमुखज्यूले दिनुहुन्छ। तर त्यो सीमा निर्धारण समितिमा बस्नुभएको त अहिले सावित्राजी यहीँ हुनुहुन्छ, हाम्रो 15 अध्यक्ष यहीँ हुनुहुन्छ, 17 अध्यक्ष यहीँ हुनुहुन्छ, 18 अध्यक्ष यहीँ हुनुहुन्छ, प्रमुख प्रमुख प्रशासक यहीँ हुनुहुन्छ, नगर प्रमुख यहीँ हुनुहुन्छ। त्यो बजेट सीमा निर्धारण समितिले मागेको ब्रेकडाउन पढ्नलाई हो कि पास गर्नलाई हो कि उहाँहरूले मागेर दिएको ब्रेकडाउन हो र त्यहाँ टेन्टेटिभली सहमति भएको थियो। टेन्टेटिभली त्यो सीमा निर्धारण समिति सहमति भएको कुरालाई अहिले उपप्रमुखतिर लाएर मुखुली लगाइदिनु भएको भने तपाईँलाई धन्यवाद। किनभने तपाईँ भ्रम छ सिपालु हुनुहुँदो रहेछ। हेर्नुहोस्, तपाईँभन्दा सिपालु कोही देखेन, अहिले उपप्रमुखले देख्दा तपाईँ सफाको अनुहार भएन। तपाईँकै मान्छे सीमा निर्धारण समिति भएका साथीहरूले मागेको अहिले होइन, 2 दिन त्यही कारणले गर्दा बैठक रोकिएको छ। कुरा बुझ्नुहुन्छ, बजेट सीमा निर्धारण समितिको बैठक त्यो उपप्रमुखको ब्रेकडाउन नआएको नगर प्रमुख दिइहाल्नुभयो, उहाँलाई सजिलो छ दिन होइन, भडाक्कै लेखेर दिइहाल्नुभयो। अनि मेरै त्यो सीमाको चाहिँ के अरे ब्रेकडाउन नआएको कारणले गर्दाखेरि दुईवटा बजेट सीमा निर्धारण समितिको बैठकमा मेरै कारणले गर्दाखेरि बजेट सीमा निर्धारण बैठक अवरुद्ध भएको हो। नगर प्रमुख यहाँ साथी हुनुहुन्छ। त्यस पछाडि सीमा आइसकेपछि हेर्नुभयो, अब त्यो तर्जुमामा छलफल भएको छैन, भएको पनि होइन, त्यो काम बजेट सीमा निर्धारण समितिले गर्नु पर्थ्यो कि पर्दैन थियो, त्यहाँ आफ्नै ढङ्गको बहस छ। त्यसले गर्दाखेरि प्रिय मित्रलाई फेरि के अरे कार्यपालिका सचिवलाई म के भन्छु भने आफ्नातिर भन्दा पनि अर्कातिर दल्ने जुन चलन छ नि त्यो चाहिँ अन्त्य गरौँ। अर्काको अनुहारसम्म पुछिदिउँ न अलिअलि, के बिग्रिन्छ र? नगर प्रमुखमा दाग लाग्यो भने पुछिदिउँ, उपप्रमुखमा पुछिदिउँ, तपाईँकोलाई मैले पुछिदिनुपर्छ। तर जे हो त्यो भनेर भ्रम छरेर होइन। अघि तपाईँले छरिसक्नुभयो, त्यो त तपाईँको त गयो, अहिले यो पनि लाउँछन् तपाईँका पक्षधरले त, अब मैले बोलेको पनि लाउँछन्, सत्य कुरो केलाएर जनताले बुझ्छन् यो कुरो। त्यसले गर्दाखेरि ब्रेकडाउन के अरे बजेट तर्जुमा समितिको बैठक जहिले पनि बस्न सक्छ, कुनै बेला पनि बस्न सक्छ, आवश्यकता आधारमा बस्न सक्छ। बजेट सीमा निर्धारण समितिको कुनै बेला बैठक डाक्न सक्छ संयोजकले, होइन? तपाईँ राजस्व परामर्श समितिको बैठक आवश्यकता आधारमा कुनै विषयमा बैठक डाक्न सक्छ। तर त्यो तर्जुमाको समितिले चाहिँ हामीले ब्रेकडाउन गरेर होइन, छलफल गरौँ। तर्जुमालाई चाहिँ सीमा निर्धारण समितिलाई चाहिँ अलिकति अब उहाँहरूको त्यतिखेर मैले भनेको थिएँ तपाईँहरूलाई, बजेट सीमा निर्धारण समितिले सीमा क्लियर गरेपछि हामी छलफल गर्ने गरी वा दबाब दिने गरी गर्नुपर्छ भन्दा तपाईँहरू मान्नु भएन, होइन? यो ब्रेकडाउन गरौँ भनेर त हामी त भनेको थिएनौँ, त्यहाँ हामी गर्दैनौँ भन्नु उठेर जानुभयो, धन्यवाद दियौँ हामीले। त्यहाँ निर्णय केही गरेको पनि छैन, अनि नगरेको निर्णय सुनाएर दिग्भ्रमित मान्छेलाई नभन्नु गरेको निर्णय गरेको छैन। र अर्को कुरो निर्णय नगरेको कुरा यहाँनिर गऱ्यो भन्न पर्यो। र अर्को कुरो अहिले आएको ब्रेकडाउनको कुरा भनेको चाहिँ सीमाभित्र आएको दुई पटक अवरुद्ध भएको, सीमाको बैठकै दुई पटक त्यही कारणले अवरुद्ध भयो नि त, भएपछि ल्याएको कुरा म तपाईँलाई जानकारी गराउँछु र सबैले बुझिदिनु होला। फेरि चाहिँ होइन अनाहकमा यो अरू जुवारी खेल्नु जरुरी छैन।
हो,
धन्यवाद।
अब मैले केही बोल्नु पर्यो।